साथीभाइ, तपाईँहरूले पनि गाई यसरी कनाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि एकदम सजिलो जुगाड है त। तपाईँहरू कहाँ हात दुखाइ दुखाइ यसो कनाइबस्नु होइन, त्यसै कारण तपाईँहरूलाई एउटा जुगाड लिएर आएको छ। के सोच्दै हुनुहुन्छ होला है? यो जुगाड बनाउनु लागि चाहिँ तपाईँ हामीलाई बेसी केही चाहिँदैन है। यस्तो लाबरको यस्तो हुन्छ नि बाक्लो यस्तो, यो भयो भने हुन्छ। यो चाहिँ अस्ति मैले है यो बनाएको थिएँ नि क्या, यसको यो उब्रिरहेको थियो। अब यसको पनि आज अलिकति काम लाग्छ है, यसो नफ्याँक्नु है तपाईँहरूले। लाबरहरू बारीतिर है जर्किनहरू फुटेको फाटेको छ भए पनि हामीले काममा लाउनु पऱ्यो नि है। अब तपाईँ हामीलाई यस्तो प्याटर्नमा एउटा यत्रो नै मोटा यस्तो स्वाट्टै निकाल्नु पर्ने हुन्छ है त। यसरी काटिदिनुहोस् है, एक टुक्रा यत्रो एक टुक्रा निकालिदिनुहोस् है। अब मैले काटेको चाहिँ देखाएन, भिडियो पुरा लामो हुन्छ भनेर है। अनि चाहिँ तपाईँ हामीले यति गरिसकेपछि यसलाई मजाले अलिक मिलाएर चाहिँ अब यहाँनिर चाहिँ मसिनो मसिनो दाँत निकाल्नु पर्छ आराको जस्तै। साथीभाइ यस्तो प्रकारले अब हामीले चाहिँ मसिनो दाँत बनाउनु पर्ने हुन्छ त। यहाँ यस्तो प्रकारका धार लगाइदिनुहोस् है। र तपाईँहरूले यो यति बनाइसक्नु भएपछि चाहिँ यी यस्तो काठको टुक्रा टुक्री कुनै पनि तपाईँहरूको पुरानो काठ हुन्छ नि त्यो बनाउनुहोस्। यस्तो तपाईँले यस्तो त बनाउनु सक्नुहुन्छ नि है, यसो हेर्दा पन्यु पन्यु टाइपको क्या, यस्तो बनाइदिनुहोस्। अनि यसलाई चाहिँ अब यहाँ राखेर चाहिँ यस्तो प्रकारले गरेर चाहिँ हामीले काठी ठोकिदिनुहोस् है। रेडी भएछ अब जुगाड चाहिँ। अब हेर्नुहोस् ल, यो जुगाडले चाहिँ कसरी काम गर्छ भनेदेखि चाहिँ है, अब यसो कनाउनु भन्दा चाहिँ यसले चाहिँ गाई पनि आनन्दै बस्ने, यसरी गर्नुहोस् न दामी हुन्छ। यसो कनाइदिनुहोस् न, गाई पनि आनन्दैसँगले बस्छ है साथीभाइ। अब किर्नाहरू छ भने यसले तानिन्छ है यसरी। कस्तो लाग्यो यो जुगाड है? तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले पनि यस्तै बनाउनुहोस्, कति सजिलो छ है, तपाईँहरूले हेरिहाल्नु भयो नि त है।